वास्तवमा यो यस्तो खालको मेलहरू किन आउँछ, सेकेन्ड लेटर वास्तवमा कस्तो हुन्छ भन्ने कुरा यस भिडियोमा म तपाईँलाई बुझाउने कोसिस गर्नेछु। डिभी विनर 2025को 3500देखि 4500सम्म भिजा बुलेटिन अपडेट भइसकेका साथीहरूको इमेलमा एक प्रकारको नो रिप्लाई भनेर मेल आइसकेको होला। धेरै साथीहरू दोधारमा भएर यो कस्तो खालको मेल आयो, यसले के भन्न खोजेको हो, यो मेल आइसके पछाडि अब सेकेन्ड लेटर नआउने हो कि, अर्थात् यो मेल आइसके पछाडि के भन्न खोजिएको हो, न हाम्रो क्लोज भएको भन्न खोजिएको हो कि के हो, वास्तविक कुरो बुझिएन भनेर धेरै साथीहरूले दोधार भएर चाहिँ मलाई फोन गरिराख्नु भएको थियो। कतिले मेसेन्जरमा कन्ट्याक्ट गर्नुभएको थियो भने कतिले वाट्सएपमा कन्ट्याक्ट गर्नुभएको थियो। केही साथीहरू जापानबाट, केही साथीहरू कोरियाबाट र केही साथीहरूले नेपालबाट कन्ट्याक्ट गर्नुभएको थियो। पक्कै पनि हजुरहरूले भिडियो हेरिरहँदाखेरि आफूले कन्ट्याक्ट गरिरहेको अनुभव पक्कै पनि प्राप्त गर्नुभयो होला। वास्तवमा यो यस्तो खालको मेलहरू किन आउँछ, सेकेन्ड लेटर वास्तवमा कस्तो हुन्छ भन्ने कुरा यस भिडियोमा म तपाईँलाई बुझाउने कोसिस गर्नेछु, ताकि तपाईँभित्र लागेको त्यो मनभित्र लागेको एक प्रकारको कौतूहलता मेटियोस्, त्यो जरै लाएर उखलिएर जाओस्, तपाईँ तनावमा नपर्नुहोस् भन्नु मुख्य उद्देश्य रहेको छ यो भिडियोको। पक्कै पनि तपाईँलाई यो खालको मेल आएको थियो होला। यसमा ऱ्यान्डमली सिलेक्टेड पनि भनिएको छ, जुन पहिला तपाईँलाई फर्स्ट लेटर जसरी आएको थियो त्यसै गरी आएको छ भने त्यहाँभन्दा तल तपाईँको DS-260 form fill up भइसके पछाडि चाहिँ तपाईँले जुन जुन डकुमेन्ट रिक्वायरमेन्ट डकुमेन्टहरू आवश्यक छ त्यो डकुमेन्टहरू अन्तर्वार्तामा लिएर जानुपर्छ र तपाईँको सेकेन्ड लेटर अर्थात् अन्तर्वार्ताको डेट हामी फेरि पठाउनेछौँ भनेर एक प्रकारको मेल गरेको छ। यो मेलमा वास्तवमा त्यो भन्न खोजेको र यस्तो खालको मेलहरू कुन कुन अवस्थामा आउँछ र यस्तो खालको मेल आइसकेपछि तपाईँले के गर्नुपर्छ भन्ने कुरा नि यस भिडियोमा बुझाउनेछु। कृपया जति पनि साथीहरू यदि नयाँ हुनुहुन्छ भने अहिलेसम्म हाम्रो च्यानलमा पक्कै पनि सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले राखेका नयाँ नयाँ भिडियोहरू सबैभन्दा सुरुमा तपाईँलाई नोटिफिकेसनको माध्यमबाट प्राप्त हुनेछ र तपाईँ अपडेट हुन तपाईँलाई पक्कै पनि यसले सहयोग गर्नेछ। वास्तवमा तपाईँलाई आइरहेको अहिलेको मेल आत्तिनु पर्ने, डराउनु पर्ने अथवा तपाईँको भिजा क्लोज भएको मेल पक्कै पनि होइन। यहाँभन्दा अगाडिको केसमा 2000 डिभी लट्री 2023को केस र डिभी लट्री 2024को केसमा पनि यस्तो खालका मेलहरू आएका थिए। कतिपय साथीहरू सबै 3500देखि 4500सम्मका सबै साथीहरूलाई फेरि मेल आएको पनि छैन, बिचमा छुटेको पनि छ। जस्तै मसँग कन्ट्याक्टमा भएका केही साथीहरूको त्यो मेल आएको छैन। चेक गर्दाखेरि फर्स्ट लेटर मात्रै देखाउँछ, अर्थात् त्यहाँभन्दा तलको मेलहरू देखाउँदैन। म आफैले पनि चेक गरेको थिएँ। भनिसके पश्चात सबैलाई यस्तो खालको मेल आउनुपर्छ भन्ने पनि जरुरत छैन। जस्तो 2024मा के भयो भने सेकेन्ड लेटर आइसके पछाडि नै यस्तै खालको एउटा मेल आयो। मेल आइसके पछाडि चाहिँ तपाईँको डकुमेन्ट इन्टरभ्यू हुनुभन्दा अगाडि नै ल्याएर चाहिँ बुझाउनु भनेर मेल आयो। त्यसमा टाइम पनि दियो। जसमा अन्तर्वार्ता हुँदैन थियो त्यो दिन लगेर डकुमेन्ट बुझाउनु पर्ने र आफूसँग छ भने पैसा पनि त्यही दिन लगेर चाहिँ बुझाउन सकिने थियो। त्यो चाहिँ डकुमेन्ट पहिले नै चेक गरेर उनीहरू प्रिपेयर हुनको लागि थियो भने यो चाहिँ तपाईँहरूलाई प्रिपेयर अर्थात् अवेरनेस गराउनका लागि यो एक प्रकारको पठाएको मेल हो। यो मेल आइसके पछाडि एक दुई दिनभित्रमा अर्थात् एक हप्ताभित्रमा जति पनि टाइम लिन सक्छ उसले, केसिसीले आफ्नो टाइम लिन सक्छ। आफ्नो टाइम र सेड्युल बनाइसके पश्चात तपाईँलाई मेल गर्छ र त्यो मेलमा चाहिँ तपाईँको अन्तर्वार्तामा सहभागी हुने डेट कुन टाइम हो, के हो भन्ने कुरा आउँछ। त्यो मेल नआएसम्म तपाईँहरूले आइएमओ हस्पिटलसँग अपोइन्टमेन्ट लिएर मेडिकल समेत गर्न सक्नुहुन्न। धेरै साथीहरूले यो मेल आयो, अब हामी मेडिकल अपोइन्टमेन्ट लिएर मेडिकल गर्न सक्छौँ त भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, सक्नुहुन्न। यो तपाईँलाई डकुमेन्टहरू तयार गर्नको लागि मात्रै एक प्रकारको नोटिफिकेसन मेल आएको भन्ने कुरा बुझ्नुपर्छ। यसलाई सेकेन्ड लेटर भनेर बुझ्नुहुन्न। यो सेकेन्ड लेटर वास्तवमा होइन। जुन सेकेन्ड लेटरमा तपाईँलाई म एउटा नमुना देखाउँछु, सेकेन्ड लेटरको यस्तो खालको हुन्छ। यहाँ तपाईँको इन्टरभ्यू डेट सेड्युल सहितको हुन्छ, कति टाइममा आउने, कहाँ आउने, के भन्ने कुरा हुन्छ। र यो सेकेन्ड लेटर प्राप्त गरिसके पश्चात मात्रै आइएमओ हस्पिटलसँग तपाईँले मेडिकल डेटको लागि अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। तसर्थ जति पनि साथीहरू हुनुहुन्छ जो 4500भन्दा पछाडिका साथीहरू हुनुहुन्छ भने तपाईँलाई पछि यस्तो खालको मेल आउन पनि सक्छ र 4500सम्मकै साथीहरूलाई पनि तपाईँको अन्तर्वार्ता जुन सेकेन्ड लेटर आइसके पछाडि पनि कुनै समय डकुमेन्टको लागि मेल आउन सक्छ।
प्राय नो रिप्लाईबाट आउने मेलहरू कसैकोमा जङ्कमा गएर बस्दिन सक्छ अर्थात् स्पाममा गएर पनि बस्दिन सक्छ। बेला बेलामा तपाईँहरूले आफ्नो मेल चेक गर्दै गर्नु र यदि डकुमेन्ट अगाडि नै मागेको छ भने पनि तपाईँहरूले डकुमेन्ट सो मेलमा भनेको मितिमै तपाईँले अमेरिकी एम्बेसीमा पठाउनु पर्ने हुन्छ अर्थात् आफू स्वयं उपस्थित भएर त्यहाँ बुझाउनु पर्ने हुन्छ। तसर्थ तपाईँले आफ्नो मेल भने समय समयमा चेक गरिराख्नुपर्छ र अबको केही दिनमा तपाईँहरूको सेकेन्ड लेटर आउँदैछ। तपाईँहरू सम्पूर्णलाई शुभकामना। आत्तिनु पर्दैन, डराउनु पर्दैन। यो तपाईँहरूले डराउने कुरा पनि होइन, आत्तिनु पर्ने अवस्था पनि होइन। यो तपाईँहरूको क्लोज भयो भनेर आएको पनि होइन। यसले केवल तपाईँहरूलाई अवेरनेस गरेको मात्रै हो, डकुमेन्टहरू तयारी अवस्थामा राख्नु भनेको मात्रै हो। र सेकेन्ड लेटर आइसके पश्चात अर्थात् सेकेन्ड लेटर सँगसँगै पनि अर्को मेल तपाईँहरूलाई डकुमेन्ट अगाडि बुझाउनु भनेर पनि आउन सक्छ। यो फेरि सबैले आउँछ भन्ने हुँदैन। जसले उसलाई शङ्का गर्छ अर्थात् जुन समयमा उसले केही व्यक्तिहरूमाथि सर्वेक्षण गर्ने टाइपले कति फेक डकुमेन्टहरू छन् कि भनेर सर्वेक्षण गर्ने टाइपले उसले डकुमेन्ट मगाउन पनि सक्छ। जुन 2024मा, 2023मा, 2022मा, 2021मा यो कामहरू भएको छ। सबै व्यक्तिलाई एकै प्रकारको हुँदैन। त्यसकारण आफ्नो मेल चाहिँ चेक गर्दै गर्नु होला। साथीको आएन मेरो पनि आउँदैन भन्ने चाहिँ हुँदैन। कदापि पनि यो काम कहिले पनि नगर्नु होला। आफ्नो मेल पटपली रूपमा चेक गर्नुलाई। केही कुराहरू बुझ्नु भएन, केही कुराहरू अलिक अस्पष्ट भयो भने हामीले तपाईँलाई बारम्बार भनेका छौँ, हाम्रो समय रहेसम्म, हामीले समय उपलब्ध गराउन सकेसम्म तपाईँहरूभित्र लागेको जिज्ञासाहरू पक्कै पनि मेटाउने कोसिस गरिरहेका छौँ। हामीले डिस्क्रिप्सनमा फेसबुक लिङ्क राखिदिएका छौँ। तपाईँहरू फेसबुकमा जोडिएर प्रत्यक्ष रूपमा मेसेज गर्न सक्नुहुन्छ, नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ भने यदि सामान्य कुराहरू छन् अर्थात् तपाईँको प्राइभेसीका कुराहरू छैनन् भने तपाईँले कमेन्ट बक्समै कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। हामी समय रहेसम्म तपाईँहरूको जवाफको प्रतिक्रिया दिने अर्थात् उत्तर दिने कोसिस पक्कै पनि गर्नेछौँ। हामीले तपाईँलाई नितान्त सहयोग गर्ने उद्देश्यले नै यो च्यानल सञ्चालन गरेका हौँ। हजुरहरूले यति नै बुझ्नुपर्छ। त्यसकारण यसमा आत्तिनु पर्ने, डराउनु पर्ने केही पनि छैन। र धेरै साथीहरूको कमेन्ट चाहिँ हाम्रो अहिले हाई केस छ भन्छन्, अर्थात् हामीले एक दुईवटा अन्तर्वार्तामा त धेरै तनाव हुने खालका कुराहरू सुन्ने के हो कसो भन्नुभएको छ। हल्लाको पछि नलाग्नु। पटक पटक हामीले अन्य भिडियोहरू पनि भनेका छौँ, साथीलाई जे गर्यो अर्थात् अगाडिको व्यक्तिहरूलाई जे गर्यो त्यही तपाईँहरूलाई गर्छ, त्यस्तै खालको प्रश्न गर्छ, रिक्वायरमेन्ट डकुमेन्टमा त्यही कुरामा टाइट गर्छ भन्ने छैन। एमबिसीको, काउन्सिलरको, यिनीहरू व्यक्तिमा निर्भर हुने कुरा हो। सबैलाई एउटै खालको प्रश्न, एउटै प्रकृतिको कुराहरू हुन्छन् भन्ने छैन। तपाईँ ढुक्क भएर आफ्नो डकुमेन्टहरू तयारी गरिराख्नुहोस्, ढुक्क भएर अन्तर्वार्ताको लागि सहभागी हुनुहोस्। र जति पनि साथीहरू हाई केस भनेका छन्, 11,000 12,000 सेकेन्ड लेटर आउँदैन कि भनेको छ, कुन चाहिँ च्यानलले यसो भन्यो, यसले चाहिँ अलिकति एनालाइसिस गरेको कुरामा अझ तनाव भयो हामीलाई भन्नुहुन्छ भने कसैको कुरा पनि नसुन्नुहोस्। म खुद एक प्रकारको प्रमाण हो तपाईँहरूको लागि। अझै पनि भन्छु, एउटा मोटिभेटको पात्र पनि म बन्न सक्छु तपाईँहरूको लागि। हाम्रो जुन राम्रो एम्बेसी अर्थात् के अरे जुन राम्रो चलेका कन्सल्टेन्सीहरू जति पनि छन् नेपालमा, कसैले पनि हाम्रो सेकेन्ड लेटर आउँदैन भनेर भनेका थिए कि आश गरेका थिएनन्, सम्भावना पनि थिएन। 45 दिन बाँकी छ, अब टाइट भइसक्यो, अब फेरि सेकेन्ड लेटर आउने समय छैन भनेका थिए कि अब तपाईँहरूको आउँदैन सेकेन्ड लेटर, तपाईँ ढुक्क हुनुहोस् भनेर चाहिँ विभिन्न व्यक्तिहरूले, जानकारी राख्ने राम्रा व्यक्तिहरू जोसँग दक्षता थियो, वर्षौँदेखि अध्ययन गरिरहेका थिए, ती व्यक्तिहरूले भनेका थिए। तथापि पनि सबैले अनुमान र आकलनको भरमा मात्रै भन्ने हो। वास्तविक डाटा अमेरिकी एम्बेसीसँग र केसिसीसँग भन्दा बाहेक अरू कोहीसँग पनि हुँदैन। उनीहरूले कुन समयमा सेड्युल फिक्स गर्ने, कतिलाई समेट्ने भन्ने उनीहरूको हातको कुरा हो। त्यसकारण हामी पनि सहभागी हुन नसक्ने व्यक्ति त अमेरिका आइपुग्यौँ भने तपाईँहरूको त टाइम प्रशस्त छ, मजाले समेट्छ। 2024मा धेरै साथीहरूलाई धोका भएको थियो, जुन भिजा बुलेटिन अपडेट हुँदाहुँदै पनि अन्तिम अवस्थामा चाहिँ अन्तर्वार्तासम्म सहभागी गर्न सकिएको थिएन। त्यसकारण 2025का साथीहरूलाई त्यस्तो हुँदैन, किनकि छुट्याइएको कोटा 24मा परिपूर्ति नहुँदाखेरि त्यो एक प्रकारको अनुभव अमेरिकी एम्बेसीले पक्कै पनि गरिसकेको छ। अहिले बिचमा केसहरू बढेर थोरै अपडेट भएको होला, भोलिको दिनमा केसहरू बिचमा होल हुनसक्छ, एकैपटक धेरै अपडेट हुनसक्छ। त्यसकारण आत्तिनु पर्दैन, समय पालो सबैको आउँछ। बी पोजिटिभ, प्रतीक्षाको फल मिठो हुन्छ भन्ने कुरा गरौँ। त्यसकारण जति पनि साथीहरू 3500 देखि 45सम्मको रेन्जमा हुनुहुन्छ, हजुरहरू सेकेन्ड लेटरको प्रतीक्षामा हुनुहुन्छ, सेकेन्ड लेटर आइपुगिसकेको छैन, सेकेन्ड लेटर आउने बित्तिकै हामी तपाईँहरूलाई अपडेट गर्छौँ। तथापि पनि आफ्नो मेल चेक गर्दै गर्नुहोला।
हस् त, हाम्रो भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन पक्कै पनि नभुल्नुहोला। साथै अझै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस् त, नमस्ते।